तिमीले बोकेको हँसियाको टुप्पोले खोपेर बाँसघारीको एउटा बाँसमा किन लेख्यौ मेरो नाम? वर्षौंपछि काट्नुभयो बाले त्यही बाँस र बाख्रालाई टाट्नो बनाउनु भयो। बाख्राको घाँस थामेर उभिँदा उभिँदै यसपालिको बर्सात नसकिँदै मक्किएर ढल्यो टाट्नो। मक्किन बाँकी बाँसको टुक्रामा अझै थियो मेरो नाम। तिनै टुक्राहरू झोसेर बाल्नुभयो आमाले अघेनामा आगो र भुट्नुभयो मकै भटमास। आगोले बाँस डढेसँगै यसरी सकियो तिमीले बाँसमा लेखेको मेरो नामको इतिहास। यति बेला म सोचिरहेछु यो कुराको खबर पठाउँ कि नपठाउँ तिमीलाई।